दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। एक दिन अघि मात्रै आतंकवादी आक्रमण तथा गोलीकाण्डमा परी 1.5 दर्जन नागरिक गुमाएको अमेरिकामा फेरि अर्को शोक यति बेला थपिएको दुखद खबर आएको छ। दक्षिणी क्यालिफोर्नियामा कम्तीमा 200 जना काम गरिरहेको फर्निचर निर्माण भवनको छतमाथि नै बिहिबार एउटा सानो विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएको जानकारी हामीलाई प्राप्त भएको छ। मृत्यु भएका व्यक्तिहरूको पहिचान र तिनीहरूको विमानमा थिए वा थिएनन् भन्ने बारेमा अहिलेसम्म केही नखुलेको फुल्टन प्रहरी प्रवक्ता क्रिस्टी वेल्सलाई उद्धृत गर्दै समाचार संस्था एपीले जनाएको छ। फ्लाइट ट्र्याकिङ वेबसाइट फ्लाइट अवेरका अनुसार डिज्नील्यान्डबाट 6 माइल अर्थात् 10 किलोमिटर टाढा रहेको ओरेन्ज काउन्टीको फुलर्टन म्युनिसिपल एयरपोर्टबाट उडान भरेको 2 मिनेट भन्दा कम समयमै विमान दुर्घटनामा परेको थियो। दुर्घटनापछि भने आगो लागेको बताइएको छ। त्यसैगरी दमकल कर्मी र पुलिसहरू घटनास्थलमा पुगेर आगो निभाएको पनि हामीलाई जानकारी आएको छ। आगलागीले एउटा गोदामलाई भने क्षति पुर्याएको छ, जसमा सिलाइ मेसिन र कपडाको स्टक राखिएको बताइएको छ। फुल्टन लस एन्जलसको 40 किलोमिटर दक्षिण पूर्वमा रहेको लगभग 1,40,000 मानिसहरूको सहर हो। एबीसी न्युजका अनुसार 9 जनालाई अस्पतालमा भर्ना गरिएको छ भने बाँकी घाइतेहरूलाई उपचार गरी घर फर्काइएको छ। क्यालिफोर्नियाको फुल्टनको रेमर एभिन्यूको 2300 ब्लकमा दुर्घटना भएको हो। घटनाको भिडियो सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेको छ। स्थानीय टेलिभिजनका फुटेज र तस्बिरहरूले भवनबाट धुवाँ उडेको स्पष्ट रूपमा देखाएको छ। संघीय उड्डयन प्रशासनले पनि विमानलाई एकल इन्जिन भ्यानको RV 10 को रूपमा पहिचान गरेको छ। डिज्नील्यान्डबाट करिब 6 माइल टाढा रहेको फुल्टन म्युनिसिपल एयरपोर्ट नजिकै दुर्घटना भएको हो। विमानस्थलमा एकल रनवे र हेलिपोर्ट छ। उडान भरेको केही समयमै विमान दुर्घटनामा परेको बताइएको छ। फ्लाइट ट्र्याकिङ वेबसाइट फ्लाइटवेरले 4 सिट भएको एकल इन्जिनको विमान उडान भरेको करिब 1 मिनेटपछि नै दुर्घटनाग्रस्त भएको संकेत गरेको छ। यसअघि नोभेम्बरमा अर्को 4 सिटर विमान टेकअफको केही समयपछि आपतकालीन अवतरण गर्ने प्रयास गर्दा विमानस्थलबाट आधा माइल टाढा रुखमा ठोकिएको थियो। यो दुर्घटनामा ओरेन्ज काउन्टी रजिस्टरका अनुसार विमानमा रहेका दुवै व्यक्तिलाई हल्का चोट लागेको थियो।